यतैबाट रिक्वेस्ट आउनु, यतैबाट मेसेज आउनु, यतैबाट प्रपोज गर्नु, यतैबाट सबै, यहाँ सुन्न मेरो पहिला, यतैबाट सबै कुरा हुनु भनेको म कति भाग्यमानी हो क्या।
मैले गरेको होइन, मैले साँच्चै
मैले त केही पापडै बेल्नु पऱ्यो परेन नि, कतिजनाले बेल्नुपर्छ यहाँनिर, मैले देखेको छु नि। आमामा यार, खर्च गरेर।
मलाई के छ भाउजू भन्दै बोल्नुहुन्थ्यो क्या, बे नभइकन है यत्तिकै बोल्नुहुन्थ्यो। अनि त्यो चाहिँ मलाई त्यो अहिले भन्नुहुन्छ कि नानीले मलाई दादाले भन्नु लाउनु हुँदो रहेछ क्या, जिस्कान के भनिदिरहेछु भनेर। मलाई मिन्साले भन्नुभएको रियल आइडीबाट फ्रेन्ड रिक्वेस्ट पठाउँ न भन्ने भयो क्या। अनि कस्तो मैले गल्ती गरेँ क्या, अब मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ हो, उहाँले अलिअलि हिन्ट भइसकेको थियो नि त। अब मेरो साथीले त उहाँलाई भनिसक्नु भएको थियो यसले मन पराउँछ तपाईँलाई भनेर थाहा भइसकेको थियो। अन्त
तो चलिए शुरू करते हैं।
हेलो
हेलो एन्ड स्वागत छ सबैजनालाई फेरि पनि हामीको नयाँ भ्लगमा होइन। स्मित the vlog सुरु गर्नुहुन्छ अगाडि नै हाँसिसक्यो अघि नै होइन। सो गाइस, सबैजना स्वास्थ्य हुनुहुन्छ होला। हामी पनि एकदमै स्वास्थ्य छौँ अनि सन्चै छौँ। त्यही पुरानो एनर्जी लिएर हामी फेरि पनि आइसकेको छौँ तपाईँहरूको बिचमा नयाँ भ्लग लिएर। र आजको भ्लग एकदम इन्ट्रेस्टिङ इन्टरटेनिङवाला छ गाइस, किनभने आज हामीहरूले आजभन्दा 3-4 वर्ष अगाडिको कुरा
3-4 वर्ष होइन हौ, 4 वर्ष त हाम्रो बे गरेकै भइसक्यो।
होइन यार, त्यही त मै अड्केँ क्या,
यो साल हाम्रो ठ्याक्कै 4 वर्ष हुन्छ होइन, त्योभन्दा अझै अगाडि 3.5, 3 वर्ष, 3, 3, 3.5, 6.5 हौ।
6 वर्ष भयो, त्यही त मै अड्केँ क्या एक्चुअली। 6 वर्ष, 6 वर्ष, ल 6.5 वर्ष पुरा मानिदिउँ न त्यसको पनि होइन, 6.5 वर्ष अगाडिको कुरा लिएर आएका छौँ गाइज होइन। र त्यो कस्तो खालको कुरा भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला होइन। त्यो कुरा मलाई सुरुमा केही थाहा छैन गाइज, म सुरुमा एकदमै सोझो थिएँ होइन। अनि सबै कुरा यतैबाट आएको, त्यसैले सुरुमा यताबाट सुनौँ एक्चुअली कस्तो थियो त्यतिखेर। म त सोझो थिएँ नि।
यस्तो के भयो भन्दाखेरि नि है, हाम्रो साँच्चै लभ स्टोरी यस्तो कसरी स्टार्ट भयो भनेर भन्दाखेरि उहाँ चाहिँ मभन्दा सिनियर हुनुहुन्थ्यो क्या, सिनियरमा उहाँ चाहिँ अहिले कतिमा हुनुहुन्थ्यो, 9मा हुनुहुन्थ्यो, म चाहिँ त्यति बेला 8मा थियो क्या। अनि त्यस पछाडि पुरा यस्तो सोझो हुनुहुन्थ्यो है, पुरा के माथिसम्म बाँधेर पुरा माथिसम्म के अरे त्यो टाई लगाएर है, चस्मा लगाएर पुरा एकदम एकदम सोझो भएर।
चस्मा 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 चाहिँ लगाउँदैन थियो ल, फेरि अहिले त लगाउँदिनँ म।
अहिले त लाउनु भयो नि त हो, यस्तै हाम्रो सोझो देखिनुहुन्थ्यो, अहिले जस्तो देखिनु भएको छ नि त्यस्तै हाम्रो सोझो देखिनुहुन्थ्यो क्या। अनि फेरि यो बियर यस्तो बियर्डहरू जस्तो केही पनि थिएन, पुरै सोझो सिम्पल हुनुहुन्थ्यो क्या।
स्लिम
अनि ग्राउन्डमा है, स्कुलको प्ले ग्राउन्डमा चाहिँ मैले उहाँलाई फर्स्ट टाइम देखेँ क्या। अनि कस्तो देख्ने बित्तिकै एकदम फर्स्ट साइटमै उहाँ मन पऱ्यो क्या मलाई एकदम है। अब
मबाट होइन है गाइज, मबाट होइन नि, फेरि यतैबाट हो।
उहाँले मलाई चिन्नु पनि हुन्न थियो है, म उहाँसँग बोल्दिनँ पनि थिएँ क्या, म जस्ट उहाँलाई हेर्थेँ मात्रै हो। अनि कस्तो मन पऱ्यो क्या, अनि कस्तो बोलौँ बोलौँ जस्तो लाग्थ्यो होइन। अनि फेरि मलाई कतिसम्म थियो भन्दाखेरि मलाई आफ्नो रियल आइडीबाट मलाई बोल्नै डर लाग्थ्यो क्या। अनि मैले मेरो एउटा फेक अकाउन्ट पनि बनाएँ उहाँकै लागि,
फेसबुकमा है, फेसबुकमा फेक एकाउन्ट।
फेसबुकमा फेक अकाउन्ट बनाएर म पुरा बोल्थेँ क्या। अनि त्यस पछाडि उहाँ पनि म बोल्थेँ है, अब मैले चाहिँ उहाँलाई कसरी बोलेको थिएँ भने म हजुरलाई चिन्छु, हजुरलाई देखेको छु भनेर भन्थेँ क्या। अनि म रिभिल गर्दिनँ थिएँ क्या, म त्यही
ओइ मलाई सबै बिर्सिसकेको छु यार,
मान्छे भनेर। बिर्सक्नुभयो।
सबै बिर्सिसकेको छु यार मलाई। भन्नु भन्नु सुन्नु, म पनि सुन्दैछु गाइज, मैले बिर्सिसकेको छु सबै कुराहरू यार।
अनि रिभिल चाहिँ मैले गर्दिनँ थिएँ क्या। अनि म बोल्थेँ हो जति बेला पनि। फेरि फेसबुकमा है उहाँ मात्रै एड हुनुहुन्थ्यो क्या, उहाँकै लागि बनाएको, अरू कोही पनि थिएनन्। उहाँ स्पेसली उहाँकै लागि बनाएको थिएँ क्या मैले।
नाम के थियो फेसबुकको?
मलाई
मैले त्यो पनि बिर्सेँ।
नामै मैले बिर्सेँ हौ, अर्कै सेलिब्रेटीको नाम राखेकी थिएँ हौ मैले, के राखेको थिएँ मैले नामै बिर्सेँ हो। अनि प्रोफाइल पिक्चर चाहिँ डलवाला राखेको थिएँ, त्यो मलाई याद छ होइन, नाम चाहिँ
अहिले पनि छ होला त्यो सायद, त्यो फेसबुक आइडी
छ होला तर मैले नामै बिर्सेँ, खोज्छु म भरे खोज्छु है। अनि त्यस पछाडि बनाएको थिएँ।
छ होला।
अनि म उहाँसँग ढुक्कै बोल्थेँ क्या, उहाँसँग मात्रै बोल्थेँ। अनि को हो कि को हो चिनाऊ भनेर भन्नुहुन्थ्यो, अनि म चिनाउँदिनँ थिएँ है। अनि एकचोटि चाहिँ स्कुलमा केसँग भयो भनेर भन्दाखेरि मेरो साथीहरूलाई थाहा थियो कि उहाँलाई मन पराउँथ्यो भनेर। अनि अब मेरो साथीहरूको घर र उहाँको घर एउटै सँगै बाटोमै आउने बाटोमा भएको कारणले गर्दाखेरि मेरो एउटा साथीले उहाँलाई सुनाइदिन्छन्
ए अँ, त्यो चाहिँ थाहा छ है मलाई, त्यो चाहिँ मलाई थाहा छ, तर मसँग बोल्ने कुरा चाहिँ मलाई थाहा थिएन त्यतिखेर।
उहाँलाई।
यो मसँग बोल्छ भनेर चाहिँ मलाई अलिकति पनि थाहा थिएन क्या, को को नेवारमा छ मान्छे कति बोल्थे।
अनि फेरि उहाँ पनि कस्तो छ भन्दाखेरि ढुक्कै बोल्नुहुन्थ्यो क्या, नन स्टप जति बेला बोलेको बोले बोलेको बोले गर्नुहुन्थ्यो मसँग है। अनि म पनि उहाँसँग पुरा बोल्थेँ। अनि मैले पुरानो आफ्नो रियल आइडी चाहिँ खोल्दै खोलिनँ क्या त्यति बेला, उहाँसँग मात्रै बोल्नका लागि भनेर गर्थेँ हो। अनि एकचोटि चाहिँ रियल ID
True love. I love you baby.
रियल आइडीबाट फ्रेन्ड रिक्वेस्ट पठाउँ न भन्ने भयो क्या। अनि कस्तो मैले गल्ती गरेँ क्या, अब मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ हो, उहाँले अलिअलि हिन्ट भइसकेको थियो नि त। अब मेरो साथीले त उहाँलाई भनिसक्नु भएको थियो, यसले मन पराउँछ तपाईँलाई भनेर थाहा भइसकेको थियो। अनि दादाले
यस्तो हामी बाटोमा हिँड्दै आउँदाखेरि त्यसले भन्नु चाहिँ भन्यो अब मलाई एकचोटि होइन, तर मैले ए यस्तो बुढाबुढीहरू भन्ने हुन्थ्यो क्या मलाई त, कहाँ बुढाबुढी बुढाबुढी भन्ने हुन्थ्यो। अनि त्यसपछि मैले होइन होला भन्थेँ, म हो दिनै पछि भन्थेँ। अनि मसँग यो फेसबुकमा को बोलेको चाहिँ मलाई एक्ज्याक्टली थाहा थिएन क्या। अब म त कतिसँग बोल्थेँ बोल्थेँ नि त, अब लिस्टमा परेँ एक दुईजना होइन।
कस्तो हुनुहुन्छ नि, म चाहिँ कति माया गरेर बोल्थेँ, उहाँ चाहिँ लिस्टमा मलाई अप्सन बनाइदिनु भएको रहेछ त्यति बेला।
अनि कन्टिन्यू कन्टिन्यू अनि सुनाउनु।
अनि थाहा थियो नि त अब उहाँलाई त, अब साथीहरूले भनिसकेपछि त थाहा भइहाल्छ। अनि मैले पनि त्यो खुट्टामा पन्च गरेर हानेँ, फ्रेन्ड रिक्वेस्ट आफ्नै रियल आइडीबाट बनाएँ। अनि उहाँलाई त थाहा थियो नि त मन पराउँछु मैले भनेर, अनि उहाँले एक्सेप्ट गर्नुभयो क्या त्यो फ्रेन्ड रिक्वेस्ट मेरो होइन। अनि अब जब म त्यसमा अनलाइन हुन्छु, अनलाइन भएर म उता आफ्नो फेक अकाउन्टमा अफलाइन हुन्छु, अब उता फेक अकाउन्टमा म अनलाइन भएको बेला उता अफलाइन हुन्छु।
यता अफलाइन हुन्छु,
अनि थाहा पाउनु भयो, स्क्रिनसट हानिवरी पठाउनु भएको त अनि मलाई थाहा छ।
थाहा छ, थाहा छ आएन।
अनि भनेपछि यो फेक अकाउन्टबाट बोल्ने तिमी नै हो भन्दै रियल अकाउन्ट, मेरो रियल अकाउन्टमा पनि म्यासेज पठाउनु भयो क्या। अनि त्यसरी मैले हो भन्दै भनेँ होइन। अनि हो त्यसरी नै हो त्यसरी बोल्दै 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 गयौँ। अनि फ्यामिलीहरूको सबै चिनाउनु हुनुभयो मलाई त्यसरी है। अनि मैले पनि आफ्नो फ्यामिलीहरूको साइडहरू चिनाएँ। अनि बोल्दै जाँदा बोल्दै जाँदा उहाँले मलाई सोध्नुभयो क्या, मलाई मन पराउँछौ भनेर सोध्नुभयो। अनि म कति टाउको थिएँ भन्दा मलाई भन्ने डर लाज लाग्थ्यो। अनि अह म मन पराउँदिनँ, म जस्ट यत्तिकै बोलेको भनेर भन्थेँ क्या। अनि फेरि बोलेको यत्तिकै भनेर भन्थ्यो, त्यो पनि बोल्न छोड्दिनँ थिएँ क्या म। अनि बोल्दै बोल्दै
मेरो ल अर्को उयो नि स्थगित गरिदिने यार, यस्तो हो कि त्यसले भन्दा हो कि भन्दाले हो कि हो कि
के के मैले मात्रै गरे हो,
ए जे होस् न, छ गाइस धेरै कुराहरू छ त्यहाँनिर, म त भन्दिनँ अहिले फेरि भन्दा राम्रो भएन नि त होइन। कन्टिन्यू कन्टिन्यू सुरु
के मैले मात्रै त्यो स्थगित गरेको हो?
म भन्दैछु नि, कन्टिन्यू गर्न।
अनि त्यसरी भनेर भन्नुभयो। अनि भइसके पछाडि अनि दादाले एकैचोटिमा अब मैले त त्यो उयो गर्दै गरिनँ नि त, मन पराउँछु म तपाईँलाई भनेर भन्दै भनिनँ, यत्तिकै बोलेको मात्रै भनेको भने गरेँ। अनि पछाडि दादाले एकैचोटि मलाई के अरे प्रपोज गर्नुभयो क्या। अनि त्यसरी
के अरे के अरे फेरि भन् त, फेरि भन् त भाइ, के अरे के अरे फेरि भन् त। I objection my lord भएन यहाँ, यसले मिस होइन।
तपाईँले मलाई गर्नुभएको हो कि होइन भन्नु लु, मैले त एक्सेप्टै नगरेपछि मैले होइन कि होइन भनेर भन्नु तपाईँले गर्नुभएको हो कि होइन भन्नु।
के भने मैले?
के अरे मन के अरे ऊ प्रपोज गर्नुभएको हो कि होइन मलाई?
होइन होइन, 100मा 100% होइन।
मैले हो, मैले होइन गाइस,
तपाईँ आफै सुन्नु न, अब फेक आइडी बनायो भने, सेलिब्रिटीको नाम राख्यो भने, यताबाट उता उताबाट यता मेसेज गऱ्यो भने, अनि साथीहरूले पनि मलाई सुनाए।
कस्तो हुँदो रहेछ हौ।
अनि साथीहरूले कसरी सुनाए मलाई? उनीहरूले आफै कुरा बनाएर त बनाएन नि त होइन। उसका साथीहरूले मलाई सुनाउनु, म ग्राउन्डमा बस्नु, म कलमा पानी खान जाँदाखेरि पछि पछि आउनु हो कि होइन? हो नि। अब मैले पो प्रपोज गरेँ अरे फेरि यहाँ कुरा सुन्नु न, जे बोल्दिनँ।
के अरे मैले त्यो मन पराउँछु मैले भन्दैन भनेपछि तपाईँले एक्चुली प्रपोज गर्नुभएको हो कि होइन भन्नु त नि? तपाईँले नै गर्नुभएको हो क्या, अनि तपाईँले गरेपछि मात्रै मैले हो भनेर भनेको हो।
कहाँ कहाँ कतिखेर हो र?
फेसबुकमै हो,
मैले बिर्सेँ।
फेसबुकमै। अनि त्यति बेला मेरो ठ्याक्कै 8 क्लासको एक्जाम स्टार्ट हुन आँटेको थियो। अनि उहाँहरूको चाहिँ एक्जाम सकिसकेको थियो क्या, 9मा पढ्नुहुन्थ्यो उहाँ चाहिँ होइन, म चाहिँ त्यति बेला 8मा पढ्थेँ। अनि पछाडि मेरो त्यति बेला फाइनल एक्जाम हुन आँटेको बेला अनि उहाँले भन्नुभयो है, उहाँले प्रपोज गर्नुभयो। अनि पछाडि मैले एक्सेप्ट गरेँ। अनि पछाडि अब मलाई आफै आफै चाहिँ मलाई भन्ने मलाई कस्तो डर लाग्थ्यो क्या। अनि म कहिले मन पराउँछौ मन पराउँछौ मन पराउँछ भन्दा म मन पराउँदिनँ भन्थेँ क्या, फेरि कस्तो छु म।
त्यत्रो गरिसकेपछि के भन्नु अब होइन? हरकतले देखाइसकेको छ, अब किन भन्नु?
अनि पछाडि आफै पनि मलाई भन्न डर लाग्थ्यो, लाज लाग्थ्यो।
हरकतले देखाइसकेको छ होइन, देखाइसकेको छ हरकतले, अनि किन भन्नु होइन? अनि
अनि त्यसरी हो त्यसरी हुँदै गयो। अनि हामी बोल्दै गयौँ। अनि बोल्दै जाँदाखेरि हाम्रो फर्स्ट सायद भेटै कहिले भएको थियो?
कहाँ भएको त्यो चाहिँ मलाई थाहा छ होइन, तर कहिले भएको त्यो चाहिँ मैले बिर्सेँ। तर हामीहरूको त्यतिखेर स्कुल छुट्टी थियो, इक्जामको छुट्टी थियो हामीहरूको।
तपाईँको पनि छुट्टी भएर तपाईँ आइसक्नु भएको थियो।
मेरो पनि छुट्टी थियो, त्यही त इक्जामको छुट्टी थियो।
अनि मेरो पनि सायद त्यति बेला 8को एक्जाम कम्प्लिट भयो। अनि हामी भेटेको उतै कञ्चनजङ्घा स्कुल मेरो भेटेको होइन,
त्यतिखेर मेरो स्कुल छुट्टी थियो, तेरो पनि छुट्टी थियो त्यतिखेर। म त्यतिखेर घरमा थिइनँ, म त्यतिखेर सुरुचोटि त्यहाँ भेट्नुभन्दा अगाडि चाहिँ म त्यतिखेर मदरगासमा थिएँ। मदरगासबाट आएर अनि भेट भएको मदरगासमा थिएँ म।
मदरगास। अब बिन्सार तपाईँ जानुभएको थियो नि बिन्सामा मदरगास।
अनि
अनि हो त्योबाट अनि बोल्दै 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 अनि बिन्सा पनि पुरा मलाई जिस्काउनु हुन्थ्यो क्या त्यो प्रपोज गर्नुभन्दा अगाडि नै पनि। बिनिसाले मलाई के छ भाउजू भन्दै बोल्नुहुन्थ्यो क्या, बे नभइकन है यत्तिकै बोल्नुहुन्थ्यो। अनि त्यो चाहिँ मलाई त्यो अहिले भन्नुहुन्छ कि नानीले मलाई दादाले भन्नु लाउनु हुँदो रहेछ क्या, जिस्कान के भन्दै रहेछ भनेर।
इस
मलाई बिन्साले भन्नुभएको हो, होइन होइन होइन, हो
त्यसले ढाँटी छ ओए, तैँले भनिस्, त्यो कमेन्ट गर, तैँले भनेको किन भन्छ, तर मैले कहिले भनेँ
हो हो हो। अनि त्यसरी मलाई भन्नुहुन्थ्यो। अनि मलाई भाउ हो हो।
होइन, कमेन्ट गर त, होइन भनेर कमेन्ट गर।
अनि प्रपोज अनि तपाईँले नि मलाई गरेपछि अनि मलाई त्यो भाउजूहरू भन्दाखेरि त्यस्तो वास्ता लाग्दैन थियो क्या, अनि हजुरहरू भनिदिन्थेँ म पनि।
हो हो, मैले पत्याइनँ भाइ त्यसमा चाहिँ।
हो। अनि हो त्यसरी सुरु भेट कञ्चनजङ्घा स्कुल नेरी भयो।
यसले गाइज यहाँ कुराहरू बनाउँदैछ है, मलाई बनाउँदैछ जस्तो लाग्यो है अगाडि है।
होइन कस्तो बिर्सिनु भएको हौ।
अनि त्यसपछि के भयो,
अनि त्यसरी फर्स्ट हाम्रो भेट भयो कञ्चनजङ्घा स्कुल नेरी। अनि हो त्यसरी हुँदै जाँदाखेरि अब तपाईँ 10मा पुग्नु हुने थियो, म 9मा पुग्ने थिएँ। अनि त्यसरी स्कुलमा पनि हाम्रो भेट भयो, बोलचाल भयो। अनि त्यस पछाडि चाहिँ अझै मजाले चिनियो है, अझै मजाले बोल्दै गइयो। अनि त्यस पछाडि बोल्दै बोल्दै गर्दै
बोल्दै बोल्दै गएपछि यस्तो भयो गाइज होइन, म पूर्ण रूपले फसिसकेको छु अहिले होइन। त्यसैले तपाईँहरू चाहिँ नफस्नु होला, म त फसिसकेँ गाइज, मेरो त जिन्दगी सकिसक्यो अब होइन। अनि अब त्यत्तिकै 3-4 वर्ष पार होइन नि, त्यसपछिको कुरामा गर्ने हो भने 6.5 वर्ष होइन, बिहे भएको त 3.5 वर्ष 4 वर्ष हुन लागिसक्यो, 4 वर्ष भयो गाइज लगभग म फसिसकेको।
कति हाम्रो ठ्याक्कै
तपाईँहरू यति छिटो नफस्नु होला, यहाँ फस्नु हुँदैन गाइज होइन।
फस्नुभयो, कसरी फस्नुभयो?
फसेँ, पूर्ण रूपमा म फसेँ, म बाँधिएँ मजाले, यस्तो भयो क्या, यस्तो भएको हो क्या,
त्यस्तो भएको होइन, कसरी बाँधिनु भयो हौ?
बाँधिएँ है। अनि त्यसपछि अनि सुन,
अनि त्यस पछाडि हो यसरी नै चल्दै गयो, हामी बोल्दै गयौँ, भेट हुँदै गयो, राम्रै भयो, राम्रै चलिरहेको थियो। अनि ठ्याक्कै 12को एक्जाम आउनुभन्दा अगाडि चाहिँ अनि हाम्रो बिहे भयो है। अनि
फाइनल्ली गाइज भन्न जस्तो यस्तो क्या, फाइनल्ली गाइज हाम्रो बिहे भयो भन्ने हो क्या।
यहीँ बसेर पढेँ है। अहिले चाहिँ म कतिमा छु भन्दाखेरि अहिले चाहिँ म थर्ड इयरमा छु। भनेपछि
अनि म चाहिँ फोर्थमा छु, अगाडि पछाडि हो, कलेज पनि एउटै हो होइन,
सिनियर जुनियर
कलेज पनि एउटै हो, अहिलेसम्म पनि same same,
no different,
no different.
सँगै आउने सँगै जाने।
कस्तो चल्दैछ होला सोच्नु न अब तपाईँहरू होइन। अनि त्यसपछि अब हामी बिस्तारै स्कुलमा हामीहरू भनिदिनुहोस् के होइन।
के
सो गाइज यसरी नै हामीहरू चाहिँ सुरु भएको रहेछ होइन। अनि सुरु भएको थियो रहेछ होइन, थियो मै हो त्यहाँको एउटा पात्र, अनि अर्को पात्र यो हो, दुईजना पात्र मिलेर बनेको यो एउटा स्टोरी हो, हामीहरूको सानो खालको स्टोरी तपाईँहरूलाई आज हामीले सुनायौँ होइन। अनि सबैजनालाई भिडियो कस्तो लाग्यो, मन परेमा कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। अनि त्यसपछि तपाईँहरूको पनि छोटकरीमा त्यस्तो खालको लभ स्टोरी छ भने अभियसली सबैको हुन्छ, हाम्रो भए जस्तो हाम्रो अन्त खतरा खतरा पनि हुन्छ, म देख्छु होइन। अनि त्यस्तो खालको छ भने सानो सर्ट्सहरू यसो लेख्न पनि सकिन्छ कमेन्टमा, म पढ्ने छु, रिप्लाई गर्नेछु सबैजनाको होइन। अनि त्यसपछि गाइज तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन परेमा कमेन्ट गर्नुहोला। र अर्को कुरा भनेको यतैबाट रिक्वेस्ट आउनु, यतैबाट मेसेज आउनु, यतैबाट प्रपोज गर्नु, यतैबाट सब यहाँ सुन्न मेरो पहिला यतैबाट सबै कुरा हुनु भनेको म कति भाग्यमानी हो क्या।
मैले गरेको होइन, मैले साँच्चै
मैले त केही पापडै बेल्नु पऱ्यो परेन नि, कतिजनाले बेल्नुपर्छ यहाँनिर, मैले देखेको छु नि। आमामा यार, खर्च गरेर त्यसपछि के गरेर के गरेर अनि बल्ल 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 मिलाएर अनि त्यसपछि यसो त्यत्रो पापड बेल्ला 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 मिलाएर होइन, अनि यसो एक दुई महिना चल्छ, अनि फेरि ब्ल्याङ ब्लुङ लथालिङ्ग जिन्दगी धराप।
म त केही पनि चाहिएन।
म कति भाग्यमानी रहेछु, न मैले प्रपोज गर्नु होइन त्यसमा भने होइन है।
म जस्तो पाउनुभयो, म जस्तो पाउ।
फेरि मैले गाइस म मेरो टपिक नेक्स्ट छ, अहिले चेन्ज गर्न खोज्दैछु होइन, त्यहाँ यसो मिसाउन खोज्दै त्यो होइन गाइस।
अनि के त अनि
न मैले खर्च गर्नु पऱ्यो, न मैले घुमाउनु पऱ्यो, तर एक दुई ठाउँ त लगाएको छु मैले होइन, यसो अलिअलि नजिक नजिक यतै उतै नजिक नजिक। न मैले खर्च गर्नु पऱ्यो, न मैले मेसेज टाइप गर्नु पऱ्यो, न केही गर्नु पऱ्यो, आफै आयो, आफै आए।
कति सजिलो भयो मलाई। सो गाइज, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा कमेन्ट गर्नु होला, सेयर गर्नु होला।
तर गाइस, मैले प्रपोज चाहिँ हानेको होइन है, साँच्चै भनेको। मलाई साँच्चै कस्तो डर लाग्छ, कस्तो ठिक छ भन्नुहुन्छ हौ, तपाईँले नै हान्नुभएको होइन?
ल ठिक छ, मैले हानेको, मैले हानेको हो, मैले हो, फेरि अब होइन, मैले
कस्तो अनि त्यो पुरा जिस्किएर बुढाबुढीलाई छोडिदिएको जस्तो गरेर मैले भन्नुहुन्छ त।
हो नि, मैले हो। सो गाइज, तपाईँहरूलाई राम्रो लागेमा आफ्नो कपाल यस्तो यस्तो कपाललाई पनि यो सेयर गर्नु होला होइन, अनि सबैसम्म पुऱ्याउनु होला। हामीहरूको सानो खालको एउटा भ्लग लिएर आएका थियौँ हामीले, भ्लग जस्तो भ्लगै हो यो होइन, लभ स्टोरी भ्लग। कस्तो लाग्यो कमेन्ट गर्नु होला आजलाई भने गाइज बाई। फेरि पनि हामी आउनेछौँ नयाँ भ्लग लिएर। Stay tune guys, stay tune and subscribe to our channel.